सो उसले एउटा नयाँ अपडेट गरेकी छिन्, जुन चाहिँ म यहाँ फोटो राखिदिन्छु इङ्ग्लिसमा, अनि म नेपालीमा पनि ट्रान्सलेट गरेर सुनाउन चाहन्छु। मैले चाहिँ यो गुगलबाटै ट्रान्सलेट गरेको छु, ल म भन्छु है। सो मैले यस खोजसँग सम्बन्धित धेरै अचम्मको खर्च गरेको छु। यदि मलाई अवस्था यति गम्भीर हुने थाहा भएको भए मैले सुरुदेखि नै भन्थेँ होला। ममता यति लामो समयसम्म हराइरहन्छ भन्ने मैले कहिले सोचेको थिइनँ र मैले यस्तो एक्सपोजरको आशा पनि गरेको थिइनँ। एक्सपोजर भनेको चाहिँ खुलासा है। यस कारणको सेवा जारी राख्नको लागि मलाई यस मार्फत आफूलाई समर्थन गर्न कोष चाहिन्छ, ताकि म यस कारणमा पूर्ण रूपमा ध्यान केन्द्रित गर्न सकूँ। पुरै नयाँ कोष सुरु गर्नुको सट्टा म यो पेज चलाइरहनेछु। दानहरू मलाई ममताको तर्फबाट मेरो अभियान जारी राख्न मद्दत गर्नु हो। यी खर्चहरूमध्ये केही समावेश छन् तर सीमित छैनन्। घरेलु हिंसा सम्बन्धी सचेतनामूलक सामानहरू जुन स्वयंसेवकहरूलाई निशुल्क हस्तान्तरण गरिनेछ, जस्तो टी-सर्ट, ब्रेसलेट आदि। ममताका अतिरिक्त ठुला पोस्टरहरू, यार्ड चिन्हहरू, ब्यानरहरू, यसको लागि पनि खर्च चाहिने रहेछ। यो चाहिँ बुँदा नम्बर 2। बुँदा नम्बर 3, ममताका अतिरिक्त ठुला पोस्टर, सरी, प्राथमिक विद्यालयमा स्मृति बेच दान, ममताको बच्चा लिएर जान्थिन्। What is this? Gas पैसा। यो अभियानलाई मानहानिबाट जोगाउन वकिलहरू, मेरो र स्वयंसेवकहरूको लागि खाना अनि उसलाई सुरक्षा पनि रहेछ चाहिएको। यो यति ठुलो हुने मैले कहिले सोचेको थिइनँ। मैले आफ्नो र मेरो परिवारको सुरक्षाका लागि कदम चाल्न आवश्यक छ। यस कारणसँग सम्बन्धित अन्य कुनै खर्चहरू जुन मैले उल्लेख गर्न बिर्सेको छु, त्यो पनि हुने रहेछ। अब अर्को के ल्याएको छ भन्दाखेरि सबैलाई सम्झाउनको लागि यसको प्राथमिक लक्ष्य खोज र खोजसँग सम्बन्धित सबै चिजहरू हो। मैले पहिलो अपडेटमा सूचीबद्ध गरिएका सबै चिजहरू अझै पनि वस्तुहरू हुन् जुन म खरिदमा ध्यान केन्द्रित गर्दैछु। यदि तपाईँ मलाई कुनै पैसा जान चाहनुहुन्न भने कृपया यो कोषमा दान नगर्नुहोस्। यो पैसा मलाई र मैले बनाएको अभियानमा जान्छ। यदि तपाईँ ममताको बच्चालाई मात्र दान गर्न चाहनुहुन्छ भने त्यहाँ ममताको बच्चाको लागि छुट्टै पृष्ठ छ जुन नेपाली समुदायले आयोजना गरिरहेका छ, जुनमा चाहिँ मैले गरेको थिएँ। यसबाहेक यदि तपाईँ मेरो कोषको आवंटनसँग असन्तुष्ट हुनुहुन्छ भने यस पृष्ठबाट फिर्ताको लागि अनुरोध गर्न नहिचकिचाउनुहोस् भनेर उसले चाहिँ यो पोस्ट हिजो सेप्टेम्बर 4मा अपडेट गरेकी छिन्। अब साँचो कुरा त ढिलो चाँडो निस्किने नै हो होइन, के हुन्छ हेरौँ। सो अहिलेको लागि अपडेट यो। अब नेक्स्ट हियरिङ चाहिँ एकछिनमा छ।
ममताको केसमा अहिले ठोस प्रगति केही पनि भएको छैन साथीहरू। तपाईहरुले मैले जुनसुकै समाचार हाल्दाखेरि पनि दुई चारवटा कमेन्टहरू चाहिँ ममताको केसमा के भइरहेको छ भनेर सोधिरहनु भएको छ। यहाँ एकजना साथीले पनि वितिश शाहले सोध्नु भएको छ हैन, केही अपडेट छैन भनेर। त्यस्तो अपडेट अहिले चाहिँ केही पनि छैन। खालि यो सम्बन्धमा धेरै भ्रमहरू भएका या नभएका कुराहरू बाहिर सञ्जालहरूमा यत्रतत्र आइरहेको चाहिँ देखिन्छ। अस्ति शुक्रबारको दिन प्रहरीले चाहिँ त्यो सिग्नल पार्क भन्ने ठाउँमा सर्च गरेको थियो। त्यहाँबाट केही थाहा भएसम्म केही कपडाका टुक्रा टुक्री अथवा त्यस्तै केही सामग्रीहरू चाहिँ केही प्रमाण हुन सक्छ कि, ती कुराहरू चाहिँ प्रमाणित हुन सक्छ कि, उनीहरूकोसँग म्याच खान्छ कि भन्ने तरिकाले चाहिँ लिएर आएको भन्ने कुरा चाहिँ सुनिन्छ। अब कतिपय साथीहरूले नेपालतिरबाट चाहिँ त्यो पार्कमा हातै भेटियो भन्ने पनि हल्ला चलाएको पनि सुनेको छु मैले पनि भिडियोमा हैन। तर त्यसमा सत्यता केही पनि छैन। हात या उनको बडीको कुनै पनि अंश अहिलेसम्म भेटिएको छैन। त्यही कोठामा, बाथरुममा चाहिँ रगतको चिन्हहरू, धब्बाहरू जुन भेटिएको हो तिनीहरूको त फोटो पनि बाहिर सार्वजनिक भइसकेको छ। त्यति मात्रै हो अहिलेसम्मको।
कानुनी रूपमा पनि यो केस चाहिँ निकै नै जटिल मोडमा छ के जबसम्म लास भेटिँदैन तबसम्म दोषी करार गर्न पनि अदालतलाई या चाहिँ न्याय प्रणालीलाई धेरै गाह्रो भइरहेको छ। सरकारी न्याय प्रणालीले पनि त्यो दाबी गर्न सकिरहेको छैन, त्यो यो घटना नरेशले नै घटाएको हो भनेर भन्न किटान गर्न सकेको छैन। अनि अर्कोतिर यसमा तरलता पनि छ। कुनै पनि दिन प्रहरीले अत्यन्तै ठुलो प्रमाण भेट्न पनि सक्छ, यो केसको ग्राभिटी तुरुन्तै अर्को मोडमा जान सक्छ। अथवा चाहिँ अब ग्रान्ड जुरीले यो 5 महिनाभित्रमा सिध्याउने भन्ने सुनिँदैछ होइन। अब अक्टोबरको 7 तारिकमा ग्रान्ड जुरीको पहिलो मिटिङ हुँदैछ। तर कानुनी कुरामा कम्प्लेक्स मैले किन भनेको भने फेरि सेप्टेम्बरको 16 तारिकमै त्यो ग्रान्ड जुरीको सुरु हुनुभन्दा अगाडि नै एउटा चाहिँ प्री ट्रायल जस्तो किसिमको एउटा हियरिङ फेरि राखेको छ, प्री वर्क भने जस्तो तरिकाले होइन। त्यसले गर्दाखेरि त्यो अनस्केड्युल्ड रूपमा यति चाँडो किन आयो फेरि अर्को डेट, यस्तो यस्तो कुरा छ। अब यसमा चाहिँ प्रतिवादीको तर्फबाट पनि एकदमै वकिलहरू डिफेन्डरहरू एकदमै एक्टिभ भइरहेको देखिन्छ। अब जहाँसम्म दोष लागेका श्रीमान नरेशले चाहिँ केही पनि बोलेका छैनन्, ममताका श्रीमानले अहिलेसम्म मुख खोलेका छैनन्, उनी डिफेन्सकै पक्षमा देखिन्छन् जसरी पनि। अब कानुनका विज्ञहरूको भनाइअनुसार चाहिँ जब ग्रान्ड जुरीको गठन गर्यो, सर्किट कोर्टतिर लग्यो, तब यो चाहिँ फास्ट ट्र्याकतिर गयो भन्ने पनि कसैले भन्नुहुन्छ, जुन चाहिँ 5 महिनाभित्रमा उनीहरूले चाहिँ सिध्याउनुपर्छ, 5 महिना 6 महिनाभित्रमा होइन। त्यसमा पनि 5 महिना मात्रै बाँकी छ यो प्रोसेसको लागि भनेर पनि एकजना अमेरिकन लयरले काहीँ भनेको मैले चाहिँ सुनेको छु। मसँग प्रत्यक्ष कुरा भएको चाहिँ होइन। के अर्थमा र भर्जिनियाको कुन नियम आकर्षित हुँदाखेरि त्यो 5 महिनाभित्रमा जुरीले सिध्याउनुपर्छ भन्ने छ कि होइन, त्यो कुरा चाहिँ मैले फ्याट्ट देख्न चाहिँ देखिनँ, तर काहीँ न काहीँ उहाँले टिप्पणी गरेको मैले देखाएको थिएँ। त्यसै गरी अब अफवाहकै रूपमा भन्दाखेरि चाहिँ नरेश र नादियाको अलिकति कम्युनिकेसन भइरहन्थ्यो, उनीहरू नजिक थिए कि भन्ने किसिमका आशंकाहरू पनि बाहिर आएको देखिन्छ। तर अब नादियाले जुन सिरियसली ममताको शव खोज्ने काम गरिरहेकी छिन्, अहिले गोफन्ड पनि खडा गरेर गरेकी छिन्, मेरो साथी थियो यस्तो भनेर उनले भनिरहेकी छिन्। जहाँसम्म उनको एक्टिभिटिज हेर्दाखेरि त्यो त्यस्तो कोही थियो होला भन्ने जस्तो देखिँदैन होइन, तर त्यसमा प्रमाणित भने त्यस्तो केही पनि कुराहरू अहिलेसम्म बाहिर देखिएको छैन। तर अब नरेशको नामबाट नेपाली भाषा समेत प्रयोग गरेर नेपाली गानाहरू समेत राखेर यो 8 तारिकदेखि, अगस्तको 8 तारिकदेखि जुन दिन ममता हराएको मिसिङ भन्ने नोटिस आयो त्यो दिनदेखि लगातार एउटा टिकटक पोस्टहरू, विभिन्न नक्कली आइडीहरू एकदम सञ्चालन भएर त्यसमा नरेश साह्रै राम्रो मान्छे भन्ने जस्ता कुराहरू हाल्नु, त्यो कुरा चाहिँ कुनै लेडिज कोही न कोही छद्मवेशमा चाहिँ बसिरहेको छ र उसले यस किसिमले पोस्टिङहरू हालिरहेको छ भन्ने कुरा चाहिँ यहाँको कतिपय दिदीबहिनीहरूले पनि चर्चा गरेको चाहिँ मैले सुनेको छु। तर त्यसको प्रमाणहरू भने भेटिएको छैन र त्यो मान्छे को होला जसले चाहिँ यस्ता नक्कली आइडीहरू चलाएर नरेशको बिहाफबाट, जसले चाहिँ नरेशबाट सूचना पनि लिन सक्छ र जो नजिक पनि छ, त्यस्तो को चाहिँ होला त जसले चाहिँ यो नक्कली आइडीहरू चलाइरहेछ भन्ने कुरा पनि चाहिँ एउटा चर्चाको विषय छ। तर अब त्यसको लागि चाहिँ अनुसन्धान ब्युरोहरूले त पक्कै पनि हेर्लान्, आइपी एड्रेसहरू हेर्न सक्लान्, नक्कली आइडी नै बनाएको भए पनि कसले हो किन हो होइन। तर अब अहिले चाहिँ प्रारम्भिक एउटा चाहिँ फिजिकल इभिडेन्स खोजिरहेको कारणले गर्दाखेरि यस्ता सेकेन्डरी इभिडेन्सहरू अथवा चाहिँ भनौँ न अब शङ्कास्पद लिङ्कहरू, अरू अरू किसिमका कुराहरू, यो प्रमाण मेटाउन विभिन्न वर्कआउट गर्ने, डिफ्रेन्ट टाइपको चाहिँ स्टोरी प्लटिङ गर्ने गरिदिने र त्यतातिर चाहिँ भुल्याइदिने यस किसिमका समूहहरूतिर चाहिँ त्यति साह्रो पुलिस लाग्न पाइरहेको देखिएको छैन अहिले। त्यसले गर्दा अब यो अनुसन्धानको रेन्जलाई बढाउँदै लैजाँदा र थप बाटोतिर जाँदाखेरि चाहिँ पक्कै पनि यस्ता नक्कली आइडीहरू भयो, अथवा चाहिँ अन्य तरिकाले अफवाहहरू मात्रै फैलाउने तरिकाले आएका प्रचार प्रसारहरू अथवा चाहिँ प्रहरी या चाहिँ यो सिस्टमसँग सम्बन्धित विभिन्न किसिमका चाहिँ गलत सूचनाहरू दिने त्यस किसिमका चाहिँ पोस्टहरू, व्यक्तिहरू होइन, त्यस्ताहरूलाई पनि ट्र्याकिङ गर्न सक्ने सम्भावना चाहिँ छ। किनभने उनीहरूबाट पनि केही लिन सक्यो भने यो अनुसन्धानलाई चाहिँ सहयोग पनि पुग्न सक्दछ। अनि खोजी कार्य चाहिँ अब समूहहरूले, साथी सर्कलहरूले पनि गरिरहेकै पाइन्छ। जहाँसम्म प्रहरीले चाहिँ अर्को ग्राउन्ड सर्च खासै गरेको सुनिएको छैन। अब भोलि बुधबारलाई पनि फेरि यहाँबाट स्थानीय दाजुभाइ दिदीबहिनीहरू त्यहाँ त्यही सिग्नल हिल पार्क एरियामा र पुलिस अफिसको एरियामा भेला हुँदै हुनुहुन्छ। त्यस पछाडि अरू फर्दर कुरा प्रहरीले पनि भोलिसम्ममा केही भन्न सक्ला कि बुधबारको बेलुकासम्ममा। यतातिर चाहिँ लङ विकेन्ड पनि थियो, स्याटरडे, सन्डे र मन्डे, यो लेबर डे विकेन्डको जस्तो एउटा चाहिँ छुट्टी पनि थियो। त्यसले गर्दा पनि कतिपय काम चाहिँ अलिकति स्लो डाउनै भएको छ।